अब अहिले हामी क्रुसियल अवस्थामा छौँ, एकदमै क्रुसियल। हाम्रो मतको दुरुपयोग भयो भने अर्को 5 वर्षभित्र नेपालको के दुर्गति हुन्छ भन्ने कुरा तपाईँ हामीले अनुमानै गर्न सकेका छैनौँ। गर्नुभएको थियो हिजो 23-24 गतेको त्यो एकैचोटि चाहिँ त्यो किसिमको विध्वंस हुन्छ, त्यति मान्छे मारिन्छन्, त्यति सम्पदा जल्छन् भन्ने कुरा देख्नु भएको थिएन नि त, अनुमान गर्नुभएको थिएन नि त। अब बज्रिन्छ, अब झनै बज्रिन्छ। भोलि हामीले चाहिँ सही नेतृत्वलाई सदनमा पुर्याएनौँ, राष्ट्रवादी शक्तिलाई सदनमा पुर्याएनौँ, त्यो आउँछ, हामीमै बज्रिन्छ। मैले भनिहालेँ नि। त्यसकारण सोच्नु होला, मैले तपाईँहरूसँग मत माग्दिनँ। किन मत माग्दिनँ भन्ने, समाजसेवा त यसले गरेछ, मत माग्नलाई पो समाजसेवा गरिरहेछ त। वर्षको 42-45 लाख रुपियाँ खर्च गरिरहेछ त, सांसद हुनलाई पो गरिरहेछ भन्नु होला तपाईँहरू। म तपाईँसँग मत माग्दिनँ। तपाईँहरू म ठिक छ भने तपाईँले मागिदिनुहोस्, म तपाईँहरूले मागिदिनुहोस्, यो मान्छे ठिक छ है भनेर। म तपाईँसँग मत माग्दिनँ। मैले भन्ने हो भने त चुनाव जितिसकेँ। यदि मतदाताहरू बेमान छैनन् भने मैले चुनाव जितिसकेँ। किन भन्नु, 54वटा संस्थाले यसपालि पनि गत साल 42 लाख, अहिले 6 महिनामा 18 लाख लिइसकेको अवस्था छ बाहिर बाहेक मसँग। त्यो संस्थाहरूले, एउटा संस्थाले 150 जना मात्रै मत खोज्यो भने मेरो 7800 मत हुन्छ। र जुन दिदीबहिनीहरूलाई मैले झोलमलको तालिम दिएको छु, जसले अहिले करेसाबारी औँसीबारी गरिराख्नु भएको छ, उहाँहरूको सङ्ख्या 1100 छ यो चुनाव क्षेत्रभित्र। उहाँहरूको घरमा सुरेन्द्र ढकाल प्रतिष्ठान लेखेको ड्रम पुगेको छ, उहाँहरूको भित्तामा सर्टिफिकेट झुन्डेको छ झोलमलको। ती 1100 महिला दिदीबहिनीहरूले मलाई माया गरेर 2 भोट मात्रै खोजिदिनु भयो भने 2200 मत हुन्छ। 10,000 मत त मैले स्वतः पाउँछु यदि उहाँहरूले बेमान गर्नु भएन भने। अब बेमान गर्नुभयो भने त योभन्दा अगाडि 92 मत पाएको थिएँ, यसपालि त 92 मात्रै आउला नआउला, कसलाई थाहा, के थाहा। त्यसो भनिरहनु पनि मलाई दुःख लाग्दैन। फेरि म फ्रस्ट्रेट हुनेवाला छैन। किन छैन भने 92 मत पाउँदाखेरि मैले के भनेको थिएँ भने, मैले 92 मत त पाएँ, यसको नतिजा हेर्नु होला, पार्टीहरूको हेडक्वार्टर ध्वस्त हुनेछ, नेताहरूलाई जनताले घिसार्नेछन् भनेको थिएँ नि त मैले। त्यो त अब भयो नि। अब पनि मैले हारेँ भने अब नेता र नेताको छोराछोरीभित्र मात्रै बस्दैन त्यो कुरा। अब गएर कार्यकर्ता मतदाताको घर समेत यो मतदाताले यसलाई मत हालेको छ है भन्ने स्थिति अबको सूचना प्रविधिले विकास गरिसकेको छ। त्यसकारण भोलि देशमा हुने हरेक विध्वंसको जिम्मेवार तपाईँहरूको मत हो।